नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन लाग्दैछ महाभयङ्कर कलियुगकै एकदमै ठुलो विशेष अहिलेसम्मकै शक्तिशाली सूर्यग्रहणको प्रभाव। त दर्शकवृन्द, यो सूर्यग्रहको प्रभावले कुन कुन कुरामा हलचल होला त? विशेष गरिकन अत्यन्त ठुलो रहेको छ, कलियुगकै एकदमै सतर्क रहनुपर्ने सूर्यग्रहणको प्रभाव रहेको हुनाले 12वटा राशि हुने मेषदेखि लिएर मीन राशि हुने जातक जातिकाका लागि के कस्तो छ त यो महाशक्तिशाली सूर्यग्रहणको प्रभाव? त दर्शकवृन्द, विशेष गरिकन कहिले लाग्दैछ त भन्दाखेरि विशेष जान्नुपर्ने समय रहेको छ। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गतेका दिनमा शनिबारको दिनमा लाग्दैछ महाशक्तिशाली सूर्य ग्रहण। त कुन समयमा लाग्दैछ त्यसको बारेमा मैले अन्तमा बताउनेछु। सर्वप्रथम मेष राशिदेखि लिएर मीन राशिसम्मका जातक जातिकाहरूका लागि अत्यन्त राम्रो कुन कुन राशि हुने जातक जातिकाहरूलाई छ र नराम्रो केही सावधानी अपनाउनु पर्ने कुन कुन राशिलाई छ त्यसको विषयमा चर्चा गरौँ। त हुन त पाँचवटा राशि हुने जातक जातिकाका लागि अत्यन्त लाभकारक, भाग्यको उदय, सफलता, आनन्दता, श्री लक्ष्मीको कृपा रहनेछ। लोटरी, चिठा जस्ता चिजहरूमा पनि अत्यन्त लाभकारक स्थिति हासिल गर्न सक्नेछन्। पाँचवटा अत्यन्त भाग्यशाली राशिहरूका लागि यो सूर्यग्रहण एकदमै वरदान साबित हुनेछ, जहाँ अमृतको वर्षा भए झैँ यी पाँचवटा राशिहरूको जीवनमा धन, मान, यश, कृति, वैभव हर चिजहरूमा अति नै शुभ फल, आनन्दताको कृपा विशेष रहनेछ। र साथमा विशेष गरिकन कुन कुन देशमा लाग्दैछ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम जानौँ ती पाँचवटा राशिहरूका लागि विशेष गरिकन अत्यन्त लाभकारक, साथमा मेष राशिदेखि लिएर मीन राशि हुने जातक जातिकाहरूका लागि कुन राशिलाई विशेष गरिकन अत्यन्त सावधानी रहनुपर्नेछ। मैले राशिफल लिएर अगाडि बढेको छु सज्जनवृन्द, एकदमै ध्यान दिएर श्रवण गर्नुहोला। पहिलो नम्बरको राशि रहेको छ मेष राशि। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गतेका दिनमा लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहणको प्रभावले मेष राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त शुभ फल प्राप्ति हुनेछ भनेपछि अब शुभ फल कुन कुन कुरामा प्राप्ति हुनेछ त? पारिवारिक रूपमा शुभ फल प्राप्ति हुनेछ र आँटेका ताकेका कर्महरू पनि भगवान सूर्यनारायणको कृपाले सफल बन्नेछन्। तर अत्यन्त सावधानी रहनुपर्नेछ यात्रा गर्दाखेरि र हजुर यदि कुनै पनि पोस्टमा हुनुहुन्छ भनेपछि त्यहाँ कुनै वार्तालाप या तपाईँको चाहिँ इन्टरभ्यू जन्ने चिजहरू गर्नका लागि अगाडि बढ्नुभएको छ भनेपछि त्यो कुरामा चाहिँ अत्यन्त सावधान सजगता अपनाउनु पर्नेछ। र मेडिकल सेक्टरमा, अन्य IT क्षेत्रमा या कुनै पनि प्रशासनिक क्षेत्रमा हजुर हुनुहुन्छ भनेपछि त्यहाँ हजुरले एकदमै सावधानी जरुर अपनाउनु पर्नेछ। विशेष मेष राशि हुने जातक जातिकाहरूका लागि अन्य क्षेत्रमा एकदम शुभ छ सज्जनवृन्द। तर यो जुन लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहणको प्रभाव शान्त होस् भन्नका लागि ग्रहण अवधिकालमा, ग्रहण अवधि समयमा भगवान सूर्यको आराधना गर्नु, पूजा पाठ, विशेष गरिकन जप, मानसिक रूपमा एकदमै राम्रो तरिकाले हजुरले ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्ने, ओम नमः शिवाय महामन्त्रको जप गर्न सक्नुहुनेछ। भगवान शङ्करको कृपाद्वारा हजुरका कार्यहरू सिद्ध हुनेछन् र मनले आँटे ताकेको शुभ फल पनि प्राप्ति हुनेछ।
विशेष गरिकन मेष राशि हुने जातकहरूको यो तर यो राशिफल सज्जनवृन्द। अब म जाँदैछु वृष राशिमा। दोस्रो नम्बरको राशि रहेको छ वृष राशि। वृष राशि हुने जातक जातिकाहरूका लागि यो जुन 16 गतेका दिनमा लाग्न गइराखेको महाशक्तिशाली सूर्य ग्रहणको प्रभाव केही बाधा, उतार चढाव, मनमा अशान्ति, मनमा एक प्रकारको अशान्तिको वास, त्यसपछिबाट शारीरिक कष्टहरू झेल्नुपर्ने स्थिति रहन सक्छ। अत्यन्त सावधानी रहनुहोला। वृष राशि हुने जातक जातिकाहरूले चाहिँ देवीको आराधना गर्न सक्नुहुनेछ। भगवतीको आराधना, भगवतीको विशेष गरिकन दुर्गा चालिसाको पाठ र हनुमानजीको मन्त्रहरूको जप गर्न सक्नुहुनेछ सूर्य ग्रहण लागेको समयमा हजुरहरूले चाहिँ। र विशेष अत्यन्त सावधानी अपनाउनु पर्नेछ हजुरले पारिवारिक झमेला, अन्य चिजहरू र विशेष गरिकन कुनै पनि नयाँ काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि ग्रहण अवधिलाई सकभर ग्रहण हटिसकेपछि मात्रै, ग्रहण काल समापन भइसकेपछि मात्रै हजुरले कुनै पनि नयाँ नौलो कार्यको सुरुवात गर्न सक्नुहुनेछ विशेष गरिकन। त सज्जनवृन्द, अर्को राशि लिए मैले यहाँनिर लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहणको प्रभाव मिथुन राशि हुने जातक जातिकाका लागि के छ त्यसको विषयमा चर्चा गरौँ। मिथुन राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त राम्रो शुभ फल प्राप्ति हुँदैछ। गरिएका कार्यहरू सिद्ध हुने र परिवारमा आनन्दताको माहौल रहने र आर्थिक उन्नति, व्यापारमा वृद्धि, व्यापार गर्ने व्यक्तित्वहरूका लागि, सामाजिक प्रतिष्ठित कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि प्रतिष्ठाको वृद्धि हुने र राजनैतिक गर्ने अन्य क्षेत्रहरूमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो शुभ फल प्राप्ति हुँदैछ। गरिएका काम कारोबारहरू शुभ उन्नति बन्दैछन् र लाभ उन्नतिको बेला हजुरहरूका लागि रहेको छ। यस ग्रहण अवधिकालमा हजुरहरूले एकदमै पवित्र रहिकन नियमपूर्वक जप, ध्यान, तप गर्न सक्नुहुनेछ। जसको कृपा भगवान सूर्यनारायणको कृपा जसलाई हुन्छ उनीहरूको जीवनमा दुःख, कष्ट, ऋण, रोग, शत्रु, बाधा, भय समाप्त हुने गर्दछ। त सज्जनवृन्द, विशेष गरिकन मैले यहाँनिर अर्को राशि लिएँ, कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि के कस्तो रहेको छ त विशेष गरिकन यो महाशक्तिशाली सूर्य ग्रहणको प्रभाव त शुभ अशुभ के छ त्यसको विषयमा चर्चा गरौँ। कर्कट राशि हुने जातक जातिकाहरूका लागि लाग्न गइराखेको महाशक्तिशाली सूर्य ग्रहणको प्रभावले लोटरी, चिट्ठा जस्ता चिजहरूमा एकदमै शुभ आनन्ददायक फलहरू प्राप्ति हुँदैछ। आर्थिक उन्नति, धर्ममा रुचि, भगवान सूर्यको कृपा विशेष प्राप्ति गर्दैछन् कर्कट राशि हुने महानुभावका लागि। त दर्शकवृन्द, एकदमै राम्रो, अहिलेसम्मकै एकदमै राम्रो सुफल सूर्य नारायणको कृपाले कर्कट राशि हुने जातक जातिकाहरूका लागि मिल्दैछ। उसो त सूर्यलाई नाङ्गो आँखाले हेर्न हुँदैन, तर कर्कट राशि हुने जातक जातिकाहरूले विशेष गरिकन श्री सूर्य नारायणलाई दर्शन गर्न पनि सक्नुहुनेछ। र साथमा जति पनि अवरोध थिए, जति पनि बाधा व्यवधानहरू हजुरको जीवनमा जुर्मुरिएर अगाडि बढेका थिए, सबै शान्त हुनेछन् र गरिएका कार्यमा प्रगतिको स्थिति देखा पर्नेछ। भाग्यमा नवीनतम सफलता, उच्चतम सफलता प्राप्ति हुनेछ। कर्कट राशि हुने महानुभावहरूका लागि सूर्य ग्रहणको प्रभाव अति नै राम्रो आनन्ददायक रहनेछ। सज्जनवृन्द, ग्रहण कालमा हजुरहरूले ओम सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नु र ओम महामृत्युञ्जयाय नमः भनिकन भगवान शङ्करलाई स्मरण गर्नु। यसले हजुरहरूको जीवनमा सारा सङ्कटहरू हरण भएर जानेछ। ऋण, रोग, शत्रु, बाधा, भय केही पनि रहने छैन। सज्जनवृन्द, श्री लक्ष्मीको कृपा पनि विशेष कर्कट राशि हुने जातक जातिकाहरूका लागि रहेको हुनाले अत्यन्त भाग्यमानी साबित हुँदैछन्। कर्कट राशि हुने महानुभावहरूको जीवन अति नै शुभ बन्दैछ, भाग्यले साथ दिनेछ सज्जनवृन्द। त अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ विशेष गरिकन सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि के कस्तो रहला त ग्रहणको फल सज्जनवृन्द? मा मी मु मे मो टा टी टु टेबाट जति पनि नामको पहिलो अक्षर रहेको छ उहाँहरूको राशि रहनेछ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त सावधान रहनुपर्नेछ। पवित्र रहिकन सात्विकतामा रहनुपर्नेछ। विशेष गरिकन माछा मासु मदिरा कोही पनि यस्ता चिजहरूबाट एकदम दूर रहनुपर्नेछ। विशेष गरिकन हजुरहरूले ओम सूर्याय नमः भन्ने महामन्त्रको जप गर्ने, सूर्य भगवानको आराधना गरेका खण्डमा भाग्यको उदय हुनेछ। र सिंह राशि हुने व्यक्तित्वहरूका लागि केही अशुभताको स्थिति धेरै नै देखा परेको हुनाले एकदमै सतर्क रहनुपर्नेछ। हजुर यात्रा गर्दै हुनुहुन्छ, ट्राभलमा हुनुहुन्छ या घरभन्दा बाहिर हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, कुनै कम्पनीमा कार्य गर्नुहुन्छ या त मेडिकल सेक्टरमा हुनुहुन्छ या कुनै पनि सेक्टरमा हुनुहुन्छ भने हजुर एकदमै सतर्क सावधानी अपनाउनु पर्नेछ। विशेष सिंह राशि हुने महानुभावहरू, परिवारमा केही तपाईको चाहिँ कलहको वातावरण बनिदिन सक्छ, अनेकौं व्यय खर्च आदि तपाईको चाहिँ वृद्धि हुन सक्छ। एकदमै सावधान रहनु पर्नेछ सज्जनवृन्द सिंह राशि हुने महानुभावहरू चाहिँ। अर्को राशि लिए मैले सूर्य ग्रहणको प्रभाव के कस्तो रहला, विशेष गरिकन कन्या राशि हुने जातकका लागि, कन्या राशि हुने जातक जातिकाहरूका लागि धेरै नै राम्रो रहेको छ। विशेष गरिकन पुरानो काम होइन नयाँ काम कारोबारमा उन्नति प्रगति देखा पर्नेछ। गरिएका कार्यमा अत्यन्त राम्रो स्थिति सुधारात्मक समय हजुरका लागि रहनेछ। र पारिवारिक क्षेत्र, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू पारिवारिक क्षेत्रमा सुखमा वृद्धि भएर जानेछ, सुख सुविधाका सामग्रीहरू जुट्नेछन् र मन एकदमै आनन्दित रहनेछ, प्रफुल्ल रहनेछ। गरिएका कर्म सिद्ध आनन्दता विशेष कन्या राशि हुने जातक जातिकाहरूका लागि लटरी, चिट्ठा, लोटरी जस्ता चिजहरूले केही लाभजनक स्थिति पनि देखा परेको छ। आर्थिक स्थितिमा शुभदायक रहनेछ भनेपछि व्यापार, व्यवसाय, कल कारखाना अन्य क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरू या त तपाईँको चाहिँ जसको विशेष गरिकन त्यही सम्बन्धी कार्य गर्नुहुन्छ भनेपछि उहाँहरूका लागि पनि एकदमै शुभ आनन्ददायक फलको प्राप्ति रहेको छ। कन्या राशि हुने महानुभावहरूका लागि पनि अति नै राम्रो होस् यो सूर्यग्रहण भन्नका लागि हनुमान चालिसाको पाठ गर्नुहोला। ग्रहण अवधिमा अत्यन्त सात्विक रहिकन हजुरले सूर्यका मन्त्रहरूको जप गर्न सक्नुहुनेछ, ओम सूर्याय नमः भन्ने महामन्त्रको। अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ विशेष गरिकन रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि शुभ फल प्राप्ति हुनेछ। भाग्यले सोचे अनुरूपका कार्यहरू शुभ फल प्राप्ति, अमृतको वर्षा, विशेष गरिकन लाभकारक स्थिति देखा पर्नेछ भनेपछि हजुरको शत्रु बाधा भय त्रास हटेर जानेछ। जुन मनमा एक प्रकारको डर चिन्ता भय थियो त्यो समाप्त भएर जानेछ। भगवान सूर्यको कृपा, भगवान सूर्यको कृपा आशीर्वादले हजुरको कन्फिडेन्स पावरमा कार्य गर्ने क्षमतामा वृद्धि भएर जानेछ। लचिलोपनले कार्य गर्नुहुनेछ। विशेष भाग्यको उदय पनि रहनेछ, भाग्यशाली पनि रहनेछ। हजुरका लागि यो महाशक्तिशाली बृहत सूर्यग्रहण सज्जनवृन्द। त यो सूर्यग्रहणको प्रभावले विशेष गरिकन शनिबारका दिनमा लाग्ने भएका कारणले गर्दाखेरि यो सूर्यग्रहण अहिलेको जुन छ यो सूर्यग्रहण शनिबारको दिनमा लाग्दैछ, जान्नुपर्ने कुरा है सज्जनवृन्द। त शनिबारको दिनमा लाग्ने विशेष सूर्यग्रहणको प्रभावले एकदमै ठुलो हानिकारक स्थिति हुँदछ। देशमा, देश विदेश यो ब्रह्माण्डमा विशेष खालका घटनाहरू घट्ने हुँदछ। नक्षत्र मण्डल त्यसपछिबाट अन्य क्षेत्रहरूमा पनि यो मर्त्य मण्डलमा पनि विशेष गरिकन अनेकौं प्रकारका यो धरामा तपाईँको चाहिँ विशेष गरिकन जस्तो हाम्रो भूमि त नेपाल भूमि, नेपाल, भारत, अन्य राष्ट्रहरू हैन, त नेपाल भारत बाहेकका केही देशहरूमा, नेपाल भारतमा ठिक छ, आनन्द रहनेछ। त बाहिरी जुन राष्ट्रहरू छन्, जुन तपाईको चाहिँ Brazil, France, Hungary, Australia, Switzerland, Portugal, USA जस्ता देशहरूमा चाहिँ जहाजहरूको तपाईको चाहिँ जहाजहरूमा चढ्दाखेरि एकदमै सावधान रहनुपर्नेछ, एकदम सतर्क रहनुपर्नेछ। जहाजहरूमा पनि तपाईको चाहिँ अनेकौं प्रकारका घटनाहरू हुने, धेरै विशेष गरिकन गाडी दुर्घटना जस्ता चिजहरू एकदमै ठुलो मात्रामा रहने हुनाले एकदमै सावधानी सजगता अपनाउनु पर्दछ। जो बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ अत्यन्त धेरै नै सावधानी अपनाउनु पर्नेछ। यो सूर्यग्रहण अवधिमा उसो त विशेष एकदमै पवित्र रहनु, मैले राशिफल अहिले जोड्नेछु सज्जनवृन्द, त एकदमै सावधानी रहनु, सजगता अपनाउनु र साथमा विशेष गरिकन सूर्यग्रहण अवधिमा बिरामी, आतुर, सुत्केरी महिला या गर्भवती महिला उहाँहरूका लागि चाहिँ यो नियम नीति लागू हुँदैन। जो सधैँ छन्, जो स्वस्थकर छन् एकदमै त्यस्ता व्यक्तित्वहरूले चाहिँ अत्यन्त सावधानी रहिकन कर्म गर्नुपर्ने हुन्छ। शुभ कर्मको फल शुभ मिल्ने गर्दछ। जब भगवान सूर्यको कृपा हुने गर्दछ जीवनमा हर प्रकारका कष्ट, बाधा, भयंकर भन्दा भयंकर नराम्रा स्थिति पनि शुभदायक, लाभदायक बन्ने गर्दछन् सज्जनवृन्द। त विशेष गरिकन अब मैले राशिफल जोड्दैछु। राशिफल सँगसँगै तुला राशि हुने जातक जातिकाहरूका लागि राम्रो फल मिल्दैछ सज्जनवृन्द। यो सूर्यग्रहणको फलले अत्यन्त लाभकारी बनाउनेछ। भाग्यमा नयाँ हलचल उत्पन्न हुनेछ सज्जनवृन्द। गरिएका कर्म कामहरू जुन सुरुवाती गर्दै हुनुहुन्छ ती कर्म कार्यहरू सफल बन्नेछन् र भाग्यको नवीनतम उदय पनि हुनेछ। विशेष गरिकन सूर्यग्रहणको फल, सूर्यग्रहणको प्रभावले विशेष लाभ उठाउन सक्नेछन् विशेष गरिकन तुला राशि हुने जातक जातिकाहरू, जसलाई धेरै शत्रुहरू भय, बाधा, विघ्न, बाधाले सताइराखेको छ, कार्य बन्न सकेको छैन। एकदमै हजुर तुला राशिको हुनुहुन्छ, कार्य बन्न सकेको छैन। यदि विदेशको कार्य होस् या अन्य क्षेत्रहरूको कार्य होस् या तपाईँको चाहिँ एजुकेसन सम्बन्धीको कार्यमा रुकावट, बाधा, व्यवधान या त वैदेशिक यात्राका लागि अगाडि बढिराख्नु भएको छ, हजुरको भिजा अप्लाई गर्दा गर्दा पनि तपाईँको चाहिँ विघ्न बाधाहरू धेरै सामना गर्नुभयो, जीवनमा कष्टकर स्थिति भएको थियो भनेपछि यो जुन सूर्य ग्रहण लाग्दैछ जसले हजुरलाई भाग्यशाली बनाउँदैछ सज्जनवृन्द। जान्नुपर्ने कुरा, तुला राशि हुने व्यक्तित्वले एउटा दीपक जलाउनु होला, तोरीको तेलमा या घिउमा या तिलको तेलमा भए पनि एउटा दीपक जरुर जलाउनु र 7वटा रातो फुल वरिपरिबाट राखेर हजुरले चाहिँ ओम सूर्याय नमः मन्त्रको जप गर्नु। ग्रहण अवधिमा हजुरको भाग्यमा नवीनतम सफलता, एकदमै सोचे आँटेका कर्महरू शुभ फल प्राप्तिदाता हुनेछन् सज्जनवृन्द। साक्षात् भगवान नारायणको कृपा हजुरको जीवनमा वर्षा हुँदैछ। विशेष गरिकन तुला राशि हुने जातक जातिकाहरूका लागि विशेष अमृतको वर्षा पनि रहनेछ सज्जनवृन्द। तब मैले यहाँनिर अर्को राशि लिएँ, वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाका लागि के कस्तो रहेको छ त? विशेष गरिकन यो लाग्न गइराखेको महाशक्तिशाली सूर्य ग्रहणको प्रभाव कस्तो रहला, शुभ अशुभ, एकदमै सावधानी अपनाउनु पर्नेछ वृश्चिक राशि हुने महानुभावहरूले। त सज्जनवृन्द, केही मात्रामा केही हानिकारक स्थिति, अशुभताको स्थिति वृश्चिक राशिका जातक जातिकाहरूले झेल्नुपर्ने भएका कारणले एकदमै आफ्नो आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र या कुनै पनि क्षेत्रमा हजुर अग्रसर हुनुहुन्छ, यदि अग्रसर भइकन कार्य गरिराख्नु भएको छ, लिडर भएर कार्य गरिराख्नु भएको छ, मेडिकल सेक्टरमा या व्यापार व्यवसायमा या त अन्य राजनैतिक कूटनैतिक क्षेत्रमा हजुर सामेल हुनुभएको छ, लिडरसिपताको कार्य गरिराख्नु भएको छ भने उच्च सतर्कता अपनाउनु पर्ने जरुरी देखिन्छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। तो ना नि नो ने नो या इ यो बाट जतिको नामहरू प्रथम अक्षरबाट आएको छ, यी अक्षरबाट उहाँहरूको राशि वृश्चिक राशि रहनेछ सज्जनवृन्द। त वृश्चिक राशि हुने महानुभावले एकदमै सावधान रहनुपर्नेछ। गाडी सवारीहरू चलाउँदाखेरि पनि एकदमै सावधानी सजगता अपनाउनु पर्नेछ। भनेपछि व्यर्थको झमेलामा नफस्नुहोला सज्जनवृन्द। विशेष गरिकन एकदमै सावधानी, डर त्रास मनमा रहन सक्छ। हजुरहरूले विशेष गरिकन ग्रहण अवधि कालमा ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः पवित्रता रहिकन पवित्रपूर्ण तरिकाले हजुरले जप गर्न सक्नुहुनेछ। यो मन्त्रको जप गर्नु भनिन्छ। ग्रहण काल, ग्रहण अवधिमा भजन कीर्तन गर्नु, सङ्कीर्तन गर्नु एकदमै पवित्र रहन्छ। भगवानको नामहरूको स्मरण मात्रै गर्नाले पनि जुन सूर्य ग्रहणबाट प्राप्ति हुने जुन सकारात्मक ऊर्जा त सकारात्मक भइहाल्यो, जुन नकारात्मक ऊर्जा छ त्यो नकारात्मक ऊर्जा कम भएर जाँदछ सज्जनवृन्द, जसको प्रतापले हाम्रो जीवनमा अट्किराखेका रोकिएका कार्यहरू विशेष रूपमा सकारात्मक ऊर्जाको प्रभावले एकदमै राम्रो हुने गर्दछन्। तेजदेखि लिएर हर हजुरको हेल्थदेखि लिएर अत्यन्त राम्रो हुने गर्दछ। जो व्यक्तित्वहरू मेडिसिन सेवन गरिराख्नु भएको छ, वृश्चिक राशिका व्यक्तित्वहरू अत्यन्त सावधानी सजगता रहिकन हजुरहरू रहनुपर्नेछ। सकभर यो ग्रहण अवधिमा हजुरले यो सूर्य ग्रहणलाई नहेर्नुहोला। यदि हजुर बाहिर हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ या अस्ट्रेलियामा हुनुहुन्छ, ब्राजिलमा हुनुहुन्छ, फ्रान्समा हुनुहुन्छ, हङ्गेरीमा हुनुहुन्छ भनेपछि हजुरहरूले सूर्यग्रहण हेर्दै नहेर्नु सज्जनवृन्द। यस दिनको झुक्किएर पनि सूर्यलाई नहेर्नुहोला। हजुरले यस दिनमा जुन ग्रहण अवधि रहेको छ यो समयमा त हेर्दै नहेर्नु, जसले एकदमै अशुभता निम्तिनेछ सज्जनवृन्द। किनकि शनिबारको दिनमा लाग्दैछ विशेष गरिकन यो महाशक्तिशाली सूर्यग्रहण। धेरै समयपछिको अत्यन्त केही राशिलाई मालामाल बनाउँदैछ त केही राशिलाई अशुभता, साथमा अशुभता वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि पनि रहेको हुनाले अत्यन्त सजगता अपनाउनु पर्नेछ विशेष वृश्चिक राशि हुने महानुभावहरूले चाहिँ। मैले यहाँनिर अर्को राशि जोडेँ सज्जनवृन्द, अर्को राशि छ धनु राशि। धनु राशि हुने जातक जातिकाका लागि महाशक्तिशाली लाग्न गइराखेको सूर्य ग्रहणको प्रभाव के कस्तो रहला त? उसो त धनु राशि हुने जातक जातिकाहरू पनि अत्यन्त सावधानी अपनाउनु पर्नेछ धेरै कुरामा है त। पहिलो छ, हजुर व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यहाँ पनि आर्थिक स्थितिलाई एकदम राम्रो तरिकाले निहाल्नुहोला। आफूले गरिने दैनिक कारोबारमा पनि एकदमै सावधान रहनुहोला। कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ या नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो सूर्य ग्रहण अवधि यी दिनहरूमा हजुरले गर्दै नगर्नुहोला। यदि कुनै पनि व्यक्तित्वसँग हजुरको झै झगडा वाद विवादमा फसिराख्नु भएको छ या कोर्ट कचहरीका कामहरू यस समयमा हजुरले गर्दै नगर्नुहोला। यसले हजुरलाई जुन सूर्यको नकारात्मक ऊर्जा रहेको छ सज्जनवृन्द, ग्रहण कालको जुन नकारात्मक ऊर्जा छ यसको प्रभावले कार्यहरूमा विघ्न आउने, कार्यहरूमा बाधा आउने, परिवारमा अशान्ति हुने, हैन, अनेकौं प्रकारका मनमा डर त्रासहरू उत्पन्न हुने भइदिने हुनाले सकभर यस समयमा अत्यन्त पवित्र रहिकन त्यो ग्रहणको जुन प्रभाव छ यसलाई केही मात्रामा भए पनि कम गर्नका लागि ओम सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नु अति नै शुभ हुँदछ। जपा कुसुम समकाशम काश्यपेयम महाद्युतिम तोमोरिम सर्वपापघ्नम प्रणतोस्मि दिवाकरम। भगवान भुवन भास्कर उनै जगतका मालिक भगवान सूर्य नारायणको स्मरण गर्नु, सूर्यका मन्त्रहरूको गायन गर्नु, गुरुदेवले दिएका महामन्त्रहरूको गायन गर्नु, जप गर्नु, गङ्गा स्नान गर्नु, गङ्गाको दर्शन गर्नु, गङ्गाको थोरै जल भए पनि आफ्नो घरमा सेचन गर्नु सज्जनवृन्द। यसले शुभदायक फलहरू प्राप्ति हुँदछ। धनुराशि हुने जातक जातिकाहरूले गङ्गा जलले स्नान जरुर गर्नुहोला। यसले लाभकारक हुनेछ हजुरहरूका लागि, भाग्यशाली पनि बनाउनेछ सज्जनवृन्द यति कर्म गरेका खण्डमा। त अर्को राशि लिए मैले यहाँनिर, अर्को राशि रहेको छ, अर्को राशि लिए मैले यहाँनिर, अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि के कस्तो छ त? विशेष गरिकन अशुभता भित्र एकदमै धेरै अशुभता भएका राशिहरूलाई मैले पहिलो नम्बरमा लिएको छु सज्जनवृन्द। एकदमै सावधान रहनुपर्नेछ, सजगता अपनाउनु पर्नेछ। जसको नामाक्षर भो जा झी जु जे जो ख खी खे खो गा घीबाट नाम आएको छ उहाँहरू चाहिँ सावधानी सतर्कता अपनाउनु होला। यदि हजुर विदेशमा हुनुहुन्छ, यदि स्वदेशमा हुनुहुन्छ, जहाँ जुन अवस्थामा हुनुहुन्छ एकदमै सावधान रहनुहोला।
रोगी बिरामी अन्य व्यक्तित्वहरूले पनि एकदमै आफ्नो स्वास्थ्यको ख्याल राखेर तपाईँको चाहिँ अगाडि बढ्न हुन अनुरोध छ सज्जनवृन्द। त विशेष गरिकन हजुरहरूका लागि यो लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहणको प्रभाव केही बाधाकारक, केही हानिकारक र स्वास्थ्यसँग पनि रिलेसन राखेको सज्जनवृन्द। स्वास्थ्यमा बाधा उत्पन्न हुन सक्छ। रिलेसनसिपमा बसिराख्नु भएको छ, यदि लभ चक्करमा बसिराख्नु भएको छ या अन्य क्षेत्रहरूमा या पितासँगको सम्बन्धमा तपाईँको चाहिँ अनेकौं प्रकारका क्लेशहरू झमेलाहरूमा उत्पन्न भराउन सक्छ। एकदमै सावधानी सजगता अपनाउनु पर्नेछ। मकर राशि हुने जातक जातिकाहरूले आर्थिक लेनदेन गर्दा होस् या अन्य कार्यहरू गर्दाखेरि होस् या अनेकौं प्रकारका नयाँ सफलताका विशेष कर्म गर्दाखेरि होस्, शुभ समय पारिकन मात्रै कार्य गर्नुहोला। हजुरहरूले अत्यन्त शुभ समय पारेका खण्डमा शुभ हुनेछ सज्जनवृन्द। त मकर राशि हुने जातक जातिकाहरूका लागि बाधाजनक स्थिति रहेको हुनाले अत्यन्त सावधानी सजगता अपनाउन हुन अनुरोध छ। र साथमा ग्रहण काल, ग्रहण समय, ग्रहण अवधिमा हजुरले चाहिँ एकदमै पवित्र रहिकन नुहाई धुवाई स्नान गर्ने सकिन्छ, गङ्गा जलले नुहाउनु होला। पवित्र वस्त्र धारण गरिकन पवित्र कपडा लगाएर सकभर रातो कपडा लगाइकन हजुरले भगवान सूर्यको आराधना गर्ने र सूर्यको मन्त्रहरूको जप गर्ने गरेका खण्डमा अत्यन्त शुभकारक लाभकारक हुनेछ। मैले यहाँनिर अर्को राशि लिएँ, कुम्भ राशि रहेको छ। कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, विशेष गरिकन लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहण यो कलियुगको अत्यन्त महत्त्वपूर्ण, कलियुगको महत्त्वपूर्ण सूर्यग्रहण रहेको छ सज्जनवृन्द। धेरै समयपछि एकदमै शक्ति ऊर्जाले भरिपूर्ण भएको यो सूर्यग्रहण कुम्भ राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त, शुभ अशुभ त्यसको विषयमा चर्चा गरौँ। त कुम्भ राशि हुने जातक जातिकाहरूका लागि आफ्नो मान इज्जत प्रतिष्ठामा अत्यन्त सावधानी रहनुपर्नेछ। बोल्दा वाणीमा अत्यन्त विचार पुर्याउने, धैर्यता राख्ने, कुनै पनि कर्ममा काम बिग्रियो नोक्सान भयो भनिकन तपाईँको चाहिँ चिन्ता नलिने। बाधा आउँछ, व्यवधान आउँछ, जीवनमा अनेकौं प्रकारका कठिनाइहरू पनि आउँछन्। त सज्जनवृन्द, कुम्भ राशि हुने जातक जातिकाहरूका लागि बाधा रुकावटको विशेष गरिकन केही हानिजनक स्थिति रहने हुनाले अत्यन्त सावधान रहनु, आफ्नो सामग्रीको भरपुर मात्रामा वाच गर्ने गर्नुहोला र साथमा कुनै पनि व्यक्तित्वहरूसँग वाद विवादमा नफस्नुहोला सज्जनवृन्द। यो जुन ग्रहण अवधि रहेको छ, हनुमान चालिसाको पाठ गर्नु हजुरका लागि लाभकारक रहनेछ भनेपछि भाग्य उदय पनि रहनेछ, विशेष हनुमान चालिसाको पाठ गरेका खण्डमा हो। दर्शकवृन्द, यदि ग्रहण अवधिमा हनुमानजीको आराधना गरियो या कुनै पनि देवी देवताको मन्त्रहरूको जप गरियो, चाहे मानसिक रूपमा होस्, चाहे तपाईँको चाहिँ 108 पटक ओम नमो भगवते वासुदेवाय मन्त्रको जप होस्, ओम सूर्याय नमः भन्ने मन्त्रको जप गरे पनि हुन्छ, ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गरे पनि हुन्छ। हजुर स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ जुन अवस्थामा हुनुहुन्छ, पवित्र रहिकन यस समयमा हजुरले एकदमै शुद्ध रहिकन भगवान सूर्यको मन्त्रहरूको जप गरेका खण्डमा अत्यन्त लाभकारक हुने गर्दछ र धेरै पुण्यको उदय पनि हुने गर्दछ, पाप नाश हुने गर्दछ। ग्रहण अवधि, ग्रहण कालमा जुन जप गरिन्छ, जुन भगवानको हामीले मन्त्रहरूको गायन गरिन्छ, उहाँको कृपा साक्षात हुने गर्दछ। त सज्जनवृन्द, विशेष गरिकन सावधानी अपनाउनु पर्नेछ कुम्भ राशि हुने जातक जातिकाहरूले विशेष गरिकन। अब अर्को राशिमा प्रवेश गर्नु पूर्व हामीले विशेष गरिकन ग्रहण एउटा एकदमै शक्तिशाली महाविनाशकारी पनि हुने गर्दछ कैयौँ क्षेत्रहरूमा, कैयौँ राशि, कैयौँ बृहस्पति, सारा ब्रह्माण्डमा रहेका कीट पतङ्गदेखि लिएर समस्त प्राणीहरूलाई यसको प्रभाव केही न केही परिराखेको हुन्छ सज्जनवृन्द ग्रहणको। त ग्रहण लागेको अवधिमा यदि शुभ मन्त्रहरूको जप गायन गरेका खण्डमा हर प्राणीहरूलाई, हर वनस्पतिहरूलाई पनि त्यसको ऊर्जा शुभ मिल्ने गर्दछ। यदि एकै व्यक्तिले पनि जप गर्दा शुभ फल मिल्छ भनेपछि अनेकौं व्यक्तिले जुन ग्रहण अवधिको समयमा यदि भगवानका मन्त्रहरूको गायन, जप, भजन कीर्तन गरेका खण्डमा त्यसको ऊर्जा कैयौँ गुणा हुने गर्दछ र जसको प्रभावले अत्यन्त आनन्दित हुने गर्दछ सज्जनवृन्द। त विशेष गरिकन अब जाउँ मीन राशि। मीन राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त? विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते लाग्न गइराखेको महाशक्तिशाली कलियुगको एकदमै शक्तिशाली रहेको छ। शक्तिशाली सूर्यग्रहणको प्रभाव अहिलेसम्मकै एकदमै शक्तिशाली रहेको छ सज्जनवृन्द। यो सूर्यग्रहणको प्रभाव विशेष यी राशिहरूलाई एकदमै असर गर्ने भएका कारणले एकदमै सावधानी, सजगता, आफ्नो काम कारोबारमा एकदमै धैर्य रहिकन गर्नुपर्नेछ। नातिकन एकदमै कन्फिडेन्स पावरलाई वृद्धि गरिकन सकिन्छ यो ग्रहण अवधि, ग्रहण कालमा एकदमै शुभ फलका लागि हामीले प्रयत्न गर्नुपर्ने हुँदछ। पाप नाश रहोस् भन्नका लागि विशेष गरिकन गरिएका कर्म सिद्ध हुन्, भाग्यको उदय होस् भन्नका लागि विशेष मीन राशि हुने जातक जातिकाहरूले जसको नामाक्षर दि दु थ झ या ज दे दो च चीबाट आएको छ, उहाँहरूको राशि विशेष गरिकन मीन राशि रहनेछ। त यी अक्षरबाट नाम आउने जातक जातिकाहरूले विशेष गरिकन हजुरहरूले यो ग्रहण अवधिमा एकदमै पवित्र रहनुपर्नेछ। सूर्यको मन्त्रहरूको जप गर्नुपर्नेछ र साथमा भाग्य उदयका लागि पनि केही प्रयत्न गर्नुपर्नेछ। शुभ मन्त्रहरूको गायन, शुभ मन्त्रहरूको जप अनिवार्य रहेको छ हजुर मीन राशि हुने जातक जातिकाहरूका लागि। त हजुरहरूले यस समयमा दान पुण्यादि कर्महरू नुहाई धुवाई पवित्र रहिकन अझ सकिन्छ भने त तीर्था जुन जहाँ शिवालय क्षेत्रहरूमा या देवीको मठ मन्दिर भएको स्थानमा जहाँ ऊर्जा भरिपूर्ण हुने गर्दछ, विशेष गरिकन यस्ता क्षेत्रहरूमा देवी देवताको ठाउँहरूमा विशेष गरिकन ऊर्जा भरिपूर्ण हुने गर्दछ। त यस्तो क्षेत्रहरूमा गएर हजुरले विशेष गरिकन मन्त्रहरूको जप, मन्त्रहरूको गायन गरेका खण्डमा शुभ फल हामीलाई प्राप्ति हुँदछ। गङ्गामा या त्रिवेणी धाम या त तपाईँको चाहिँ मुक्तिनारायण क्षेत्रहरू, त्यसपछिबाट जहाँ देवघाट धामहरू जस्ता पवित्र पुण्यदायी क्षेत्रहरू रहेका छन् नेपालमा पनि। त ग्रहणकालमा विशेष गरिकन ग्रहणभन्दा पहिले र ग्रहण पछि पनि स्नान गर्नुपर्ने भएका कारणले गर्दाखेरि एकदमै त्यो ग्रहण अवधि बिचको जुन रहेको छ, यो ग्रहण लागेको समयमा एकदमै सावधान रहिकन, सजगता रहिकन मन्त्र गायन गर्नुपर्ने देखिन्छ। एकदमै लाभकारी हुन्छ सज्जनवृन्द है त। र मीन राशि हुने जातक जातिकाहरूका लागि केही अनिष्टताको स्थिति रहेको हुनाले बाधा व्यवधान भय त्रासको स्थिति सामना गर्नुपर्ने देखिन्छ। मीन राशि हुने जातक जातिकाहरूका लागि एकदमै बोल्दाखेरि सावधानी रहनुपर्नेछ र दुर्घटना जन्य चिजहरूको पनि सामना गर्नुपर्ने स्थिति रहन सक्छ। विशेष गरिकन मीन राशि हुने जातक जातिकाहरूका लागि चाहिँ यात्रा गर्दा अत्यन्त सावधानी रहने, सजगता अपनाउने, आफ्नो कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गरिराख्ने, मनमा स्मरण गरिकन अगाडि बढेका खण्डमा मीन राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक बन्नेछ। र ग्रहण अवधिमा पवित्र रहिकन सूर्य नारायणको आराधना गर्ने, विशेष रूपमा है त सूर्य नारायणको मन्त्रहरूको जप गर्ने, आफ्नो गुरुदेवले दिएको मन्त्रहरूको जप गर्ने गरेका खण्डमा केही हदसम्म भए पनि सूर्यग्रहणको जुन अनिष्टकारी प्रतिफल रहेको छ यसमा शुभ हुनेछ सज्जनवृन्द र गरिएका कर्म पनि अत्यन्त राम्रो बनेर जानेछन्। त अब जानौँ विशेष गरिकन सूर्यग्रहण लागेको बेलामा के गर्ने, कस्तो गर्ने। त यहाँभन्दा 15 दिन अगाडि चन्द्रग्रहणको प्रभाव रहेको थियो सज्जनवृन्द र यो रहेको छ सूर्यग्रहणको विषयमा चर्चा रहनेछ। विशेष गरिकन यो सूर्यग्रहण 15 दिनपछि लाग्ने, चन्द्रग्रहणको ठिक 15 दिनपछि लाग्ने जुन सूर्यग्रहण छ यो एकदमै दुर्लभ हुने गर्दछ। एकदमै दुर्लभ महाशक्तिशाली सूर्यग्रहणको प्रभाव विशेष गरिकन यी 12वटा राशिहरूलाई त मैले बताएँ, 5वटा राशि एकदमै शक्तिशाली बन्दैछन् जुन सूर्य नारायणको कृपा आशीर्वाद उनीहरूको जीवनमा भरपूर मात्रामा प्राप्ति हुँदैछ।
हर क्षेत्रमा, चाहे लोटरीको क्षेत्रमा होस्, लोटरी चिट्ठाको क्षेत्रमा होस्, अन्य क्षेत्रमा होस्, एकदमै राम्रो बन्दैछ। तर अन्य राशिहरूका लागि चाहिँ केही हानिकारक स्थिति, बाधाजनक स्थिति, सावधानी अपनाउनु पर्ने रहेको छ। त सज्जनवृन्द, विशेष गरिकन यो जुन लाग्न गइराखेको 2025 मार्च 29 तारिकका दिनमा लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहणको प्रभाव कति बजे छ त, विशेष गरिकन त्यसको विषयमा जानौँ। 2:45 लाग्ने सूर्यग्रहण विशेष गरिकन 6:31 समाप्त हुनेछ। विशेष नेपालको समय अनुसार विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गतेका दिनमा 2:45 दिउँसोको समय रहेको छ सज्जनवृन्द। त 6 बजेर साँझको 6:31 समापन रहनेछ। त यो सूर्यग्रहण एकदमै लामो रहेको छ। विशेष साधना गर्ने व्यक्तित्वहरूका लागि, ध्यान, मेडिटेसन, योगा गर्ने व्यक्तित्वहरूका लागि, मन्त्र सिद्ध गर्ने साधकहरूका लागि एकदमै महत्त्वपूर्ण समय पनि साबित हुनेछ। त 3 घण्टा 53 मिनटको समय रहेको छ। यो अवधिमा ध्यान, मेडिटेसन, साधना, योगा गरेका खण्डमा यस समयमा ती जपिएका मन्त्रहरू पनि उच्चतम फल दिने, सिद्धदायक फल दिने हुँदछन् विशेष गरिकन सज्जनवृन्द। र अनेकौं जन्मका हाम्रा प्रारब्धदेखि गरिएका कुकृत्यहरू नष्ट भएर जाँदछन्। नराम्रा कर्महरू जुन प्रारब्धदेखि अहिलेसम्मका नराम्रा काम कर्महरू पनि को जुन पापको भागी हामी बन्नु परेको छ, दुःख कष्ट यावत सामना गर्नु परेको छ, यी पनि कम भएर जाँदछन्। किनकि भगवान सूर्यको शुभ फल यस समयमा गरिएको जप, तप, ध्यान, मेडिटेसनको प्रभावले शुभ हुने गर्दछ र साथमा भाग्यको पनि उदय हुने गर्दछ। मैले बार बार भन्दै आइराखेको छु सज्जनवृन्द, यो जुन सूर्यग्रहणको पिरियड रहेको छ, यो सूर्यग्रहणको पिरियड अवधिमा एकदमै शुभ कर्म गर्नु, सात्विक रहनु। ग्रहण आफैमा एकदमै दानवीय शक्ति, जुन आसुरी शक्ति हुन्छ, त्यो आसुरी शक्ति एकदमै बलवान हुने गर्दछ। ग्रहण समयमा, ग्रहण अवधिमा आसुरी शक्तिको वृद्धि हुनु, देवतुल्य देवताको शक्ति जुन रहेको छ केही कम मात्रामा देखिनु, जुन दैवीय शक्तिको प्रभाव हो। त यस समयमा गरिएको जप ध्यान तपले दैवीय शक्तिमा वृद्धि हुनु शुभदायक रहन्छ सज्जनवृन्द, एकदमै लाभकारक रहन्छ। र यो भएका कारणले यस समयमा जप ध्यान मेडिटेसनहरू का कर्म जस्ता कर्महरू गर्न सकिन्छ। अब कुन कुन देशमा लाग्दैछ त यो महाशक्तिशाली सूर्यग्रहण? नेपाल र भारतमा बार्नु पर्छ कि पर्दैन, यसको विषयमा पनि मैले प्रष्ट पार्नेछु। त विशेष गरिकन अमेरिकाका केही विशेष गरिकन क्षेत्रहरूमा Ukraine, Portugal, Canada, Australia, Hungary, France, Brazil जस्ता राष्ट्रहरूमा केही क्षेत्रमा धेरै मात्रामा नजिकबाट देखिनेछन् भनेपछि, यो ग्रहण निहाल्न सक्नेछन् भनेपछि केही क्षेत्रहरूमा चाहिँ अलि दूर, धेरै नै दूर एकदमै सूक्ष्म रूपमा निहाल्न सक्नेछन्। जहाँ जुन जुन राष्ट्रमा बस्नुहुन्छ परमादरणीय श्रद्धालु भक्तजनहरू एकदमै सावधान सजगता अपनाइकन यही समयलाई मान्य तुल्याइकन हजुरहरूले विशेष गरिकन यस समय ग्रहण कालमा झै झगडा कसैसँग पनि नगर्ने, वाद विवाद पनि कसैसँग पनि नगर्ने र साथमा आफ्नो दाम्पत्य जीवनमा कुनै बाधा व्यवधान आइपरेको छ भनेपछि जसको दाम्पत्य जीवनमा बाधा व्यवधान धेरै नै आएको छ, उहाँहरूले एकदमै पवित्र रहिकन यो ग्रहण अवधिमा एक विधि गर्न सक्नुहुन्छ। एउटा दीपक जलाएर त्यो दीपकको नजिकमा हजुरहरू बसेर ओम सूर्याय नमः महामन्त्रको 108 पटक, 1008 पटक या जति सक्नुहुन्छ उति जप गर्नुहोस्, जसले हजुरको दाम्पत्य जीवनमा या सन्तान क्षेत्रमा शुभदायक फलहरू प्राप्ति हुनेछ। जसको सन्तानका कार्यहरू बन्न सकेका छैनन्, बाधा व्यवधान झेलिराख्नु भएको छ, कुनै पनि काम बन्न सकेको छैन भनेपछि या आफ्नो होस् या सन्तानको होस् भनेपछि हजुरले यो ग्रहण अवधि कालमा एकदमै पवित्र रहिकन शुद्ध भावना राखिकन ओम सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नु अति नै शुभदायक हुन्छ। यस समयमा ओम खगाय नमः, ओम भास्कराय नमः, ओम रवये नमः, ओम भास्कराय नमः, ओम खगाय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भट्टादित्याय नमः, ओम आदित्याय नमः, ओम श्री सूर्य नारायणाय नमः, यी मन्त्रहरूको गायन गर्नु, यी नामहरूको उच्चारण गर्नु। एक सूर्य भगवानका 108 नाम, 1008 नामको गायन गर्नु, जप गर्नु अति नै श्रेष्ठ कारक मानिन्छ। र साथमा हनुमान चालिसाको पाठ गर्नु पनि एकदमै महत्त्व रहेको छ। त ग्रहण अवधिमा हनुमानजीको मन्त्रहरूको जप गर्नु, हनुमानको पाठ गर्नु है अति नै शुभ मानिन्छ सज्जनवृन्द। त्यो भएका कारणले हनुमानजीको जप पाठ पनि गर्न सक्नुहुन्छ। र अनेकौं देवी देवताका अनेकौं चालिसाहरू छन्, दुर्गा चालिसा या हजुरको श्रद्धा विश्वास जहाँ छ गायत्री चालिसा, कुनै पनि मन्त्रको जप गर्न सक्नुहुन्छ हजुरले। यसले के गर्नेछ त भन्दाखेरि पुण्य फल अनन्त गुणा फल हामीलाई प्राप्ति हुनेछ, पाप नाश भएर जानेछ, भक्तिमा वृद्धि भएर जानेछ, परम आनन्दता पनि प्राप्ति हुनेछ, भाग्यमा नयाँ परिवर्तन पनि अवश्य पनि हुनेछ यदि शुभ कर्म शुभ आचरण गरेका खण्डमा। त सज्जनवृन्द, हामीले आजको कार्यक्रममा 12वटा राशि, मेष राशिदेखि लिएर मीन राशि हुने जातक जातिकाहरूका लागि के के कुरामा सजगता अपनाउनु पर्नेछ र कुन कुन राशिलाई अत्यन्त राम्रो लाभकारक लाभको स्थिति र महाधनवान पनि बन्दैछन् त्यसको विषयमा पनि चर्चा गर्यौं। त नेपाल र भारतमा विशेष गरिकन उसो त नेपाल र भारतमा यो सूर्यग्रहणको प्रभाव विशेष रूपमा रहने छैन, नरहे तापनि विशेष गरिकन यो सूर्यग्रहणको प्रभाव ब्रह्माण्डीय शक्ति ब्रह्माण्डमा फैलिने भएका कारणले गर्दाखेरि अन्तरिक्षीय ग्रह गोचरको हलचलको प्रभाव विशेष गरिकन जो जहाँ भए पनि यस ग्रहण अवधि ग्रहण कालमा आफ्नो श्रद्धा भक्ति आस्था विश्वास अनुसार जप पूजा आराधना भक्ति भावना हजुरले राख्न सक्नुहुन्छ। यसले लाभै लाभ हुनेछ र विशेष गरिकन शुभ फलहरू हामीलाई प्राप्ति हुनेछ। साक्षात् सूर्य नारायणको कृपा हुनेछ सज्जनवृन्द। र जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न सक्नुहुनेछ, एक एक सेयर पनि जरुर गर्नुहोला। जय रहोस्, भगवती माता दुर्गाको कृपा सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सेना बिदा हुन चाहन्छु म। ओम नमः शिवाय, हर हर महादेव, जय भोलेनाथ। ओम नमः शिवाय।